हेलो सबैजनालाई नमस्ते र तपाईहरु सबैजनालाई मेरो भिडियोमा स्वागत छ। अनि तपाईहरु सबैजना जाति कुशलै हुनुहुन्छ होला भनेर मैले आशा पनि राखेको छु र म पनि एकदमै तपाईहरुको आशीर्वाद, तपाईहरुको मायाले गर्दा एकदम जाति कुशलै छु है। र आज चाहिँ मेरो अलिकति समय पनि मिल्यो है। अनि अस्तिको मुकबाङ भिडियोमा तपाईहरु धेरैजनाले मलाई धेरै माया गरिदिनु भएछ। अन्त त्यसैको आधारमा चाहिँ आज अलिक दिन पनि उग्रेको छ। अनि यहाँनिर मैले धोक्री बोराहरूतिर सब्जीहरू पनि लगाएको छु। मैले तपाईहरुलाई अघिल्लो भिडियोमा पनि देखाइसकेको छु। अनि त्यहाँको सब्जीहरू पनि खाने बेला भएछ। अनि त्यो सब्जी म अब टिपटाप बनाएर चाहिँ किन ग्यासमा बनाउनु, मेरो पनि सानो चुल्हा छ, तपाईहरुले देखिरहनु भएको छ। यही चुल्हामा बनाएर चाहिँ मजासँगले आज पनि मुकबाङ भिडियो बनाउनु पर्यो भनेर म तपाईहरुको अगाडि आइसकेको छु। र तपाईहरु सबैजनाले मेरो भिडियो हेरेर मलाई धेरै माया गरिदिनुहुन्छ अनि मैले पूर्ण आशा पनि राखेको छु। मैले चाहिँ छतमा नै सानो यसरी बारबेर बनाएर भए पनि चुल्हा बनाएको छु। यहाँ चाहिँ अब कोही बेला नानीहरूको स्कुल छुट्टी हुँदा आगोमा पकाएर खान्छु हैन, पानीहरू पनि तताउँछु। अब यो चुल्हाले धेरै सहायता पनि पुर्याउँछ। फेरि अब हामीलाई बाल्यपनको यादहरू पनि आउँछ, गाउँ बस्तीहरूको याद आउँछ चुल्हामा बनाएर खानाहरू खाँदा हैन। अनि मैले चाहिँ अस्ति तपाईँहरूलाई मेरो रुम पनि दुईटा बनिँदैछ भनेर देखाएको थिएँ अघिल्लो भिडियोमा। अनि मेरो दुईटा रुम पनि यतिको चाहिँ भइसकेको छ। मैले यहाँनिर सब्जी रोपेको, मेरो कोठेबारी भनौँ न, धोक्री बोरातिर सब्जीहरू रोपेको जग्गा पनि तपाईँहरूलाई लाँदैछु म है। अन्त यहाँ हेर्नुहोस् न, कस्तो मजाले भएको छ। अन्त यो बिँहरू पनि मजाले फलेको थियो। यहाँ चाहिँ बाँदर लाग्छ, बजारमा पनि बाँदरहरू आउँछ, तर खुसी पनि लाग्छ। कमसेकम मैले रोपेको सागसब्जीले हैन, बिचराहरूले पनि उनीहरूको भोक टार्नु सक्छ। अब बजारहरू उनीहरू किन पस्छ भनेदेखिलाई अब अहिले घडी जङ्गलतिर केही पनि पाउँदैन उनीहरूले हैन। उनीहरूको पनि हाम्रो जस्तै पेट हो, उनीहरूको पनि मसिनो मसिनो नानीहरू हुन्छ, नानीहरू चेपेर आउँछ, तर पनि म खेद्दिनँ, बदमास चाहिँ साह्रै गर्दैन। यो खोर्सानीहरू चाहिँ खाँदैन रहेछ। यहाँ तरुलहरू, काँक्राहरू, यो बिँहरू चाहिँ खान्छ, तर पनि केही छैन, उनीहरूले खाएर उनीहरूलाई पुगेर पनि मलाई पनि अलिअलि छोडिदिएको हुन्छ। अन्त त्यही भएर चाहिँ आज म यहाँ मलाई के के छोडिदिनु भएको रहेछ त्यही टिपेर चाहिँ म पकाउने छु। र रुख टमाटर पनि यत्रो भएछ, धनियाँ पनि। लु आज चाहिँ पाल्कीको सागै खाउँ न त, कस्तो दामी भएको रहेछ। यहाँ चाहिँ मेरो हाइब्रिड गट्टा फल्नु सुरु गरेको छ हो। पालङको साग चाहिँ यहाँ पनि छ। यहाँ पनि फलेको छ मेरो गट्टा। आम्म, सिला पुरा लागिरहेको रहेछ। राम्रो मैला चाहिँ गएको छैन, फेरि केलाएर पनि धुनुपर्छ यसलाई चाहिँ कि। अहिले चाहिँ मैले रफ रफ पखालेर मात्रै केलाउँदैछु।
मजाले पाकेछ तर डढेछ मेरो आलु त। यस्तो भएछ लौ त, यस्तो मजाले चाहिँ पाकेको छ है।
ल पाता जस्तो ल। नबोलेको। पैसा दिनु, पैसा दिनु, काममा आउँदैन त भन्नु।
सबै तयार भयो। अनि झोल चाहिँ के खुवाउँ के खुवाउँ भयो। अनि यहाँ मलाई एकजना बहिनीले छुर्पी पठाइदिनु भएको थियो। अब चाहिँ म टक्क छुर्पीको झोल बनाउँछु। चुल्हा पनि भत्क्यो मेरो। छुर्पीको झोल पनि तयार भयो। यो चाहिँ मेरो सासू ससुरा अनि पिजीको लागि खाना पस्किसकेको छु। त्यस पश्चात चाहिँ म खान्छु। सबैजनालाई दिइसकेँ, यो चाहिँ मेरो लागि हो। अन्त अब चाहिँ म मुकबाङ भिडियो सुरु गरेँ। तपाईँहरूले मेरो मुकबाङ भिडियो मन पराइदिनुहुन्छ, मलाई धेरै मेरो हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेको छु। यो आलु चाहिँ अलिक बेसी डढेछ, डढेको डढेको बेसी मात्रामा चाहिँ मैले हालेको छु। लु अब चाहिँ म सुरु गरेँ। र मेरो अर्ग्यानिक पाराको मुकबाङ पनि तयार भइसक्यो होइन। मैले तपाईँहरूलाई सबै मैले के के पकाएँ सबै मैले देखाइसकेको छु। अब चाहिँ म पनि खाना खान सुरु गर्न लागेको। तपाईँहरू सबैजनाले मलाई धेरै माया गरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ अनि मैले धेरै आशा राखेको छु। अनि अब चाहिँ म खान सुरु गरेँ है। यसलाई चाहिँ यहाँ राखौँ। खाएँ ल। मिस्त्री भाइहरू चाहिँ अर्कै काममा गएको छ, एक दुई दिन आउँदैन भन्नुभएको थियो मैले। आजैदेखि चाहिँ फेरि आएछ ऊ। मेरो ब्याकग्राउन्ड साउन्ड दामी हुँदैछ, सुन्नुहुन्छ होला है। इग्नोर गरिदिनुहोस् है तर त्यसलाई चाहिँ। आज चाहिँ उसिनेको बिही छैन, बाँदरले सबै लगिदिएछ। टिप्नु पऱ्यो भनेर ट्राई पनि गरेको थिएँ, तर साह्रै सानो सानो रहेछ, त्यही भएर चाहिँ।
दामी भएछ, मिठो भएछ चाहिँ म भन्दिनँ, आफूले आफूलाई फुर्काएको जस्तो लाग्छ मलाई। मिठो भए पनि नभए पनि मिठो मानेर खानु चाहिँ पर्यो। तपाईँहरू सबैजनाले मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। र मेरो यो ब्याकग्राउन्डले मिस्त्रीहरूले अलिकति डिस्टर्ब गर्यो, त्यसको लागि पनि क्षमा चाहन्छु। र म पनि मेरो भिडियोबाट बिदा लिन चाहन्छु। तपाईँहरू सबैजनालाई नमस्ते अनि बाई बाई।